हजुर हजुर गुरु।
नकारात्मक पक्षहरूलाई हटाउने र हामीभित्र भएका जति पनि नकारात्मकता छ त्यसलाई हटाउने। पर्जन्य यज्ञात भवति पर्जन्य। पर्जन्य भनेको के हो त? जलवृष्टि भन्छौँ हामीले सामान्य अवस्थामा सोच्दाखेरि, तर वास्तवमा हामीभित्र भएका जति पनि नकारात्मकतालाई हटाएर सकारात्मकता दिनेलाई नै के भनिन्छ? पर्जन्य भनिन्छ। यज्ञद्वारा पर्जन्य हुन्छ भनेको नकारात्मकता हट्छ, समाजमा भएका वातावरणमा भएका प्रदूषणहरू हट्छन्। अनि पर्जन्यात अन्न सम्भव। अन्न भनेको के हो त? हाम्रो जीवनको आधार हो, जीवन बाँच्ने आधार। जीवन बाँच्ने आधार, हामी मानव भएको आधार के हो त भन्दाखेरि हामीले परमात्मालाई प्राप्ति गर्ने हो। त्यो परमात्मा प्राप्ति गर्ने बाटो देखाउने यज्ञले हो।
हजुर।
अनि त्यस कारणले परमात्मा के भन्नुहुन्छ? यज्ञ कर्म समुद्भव। त्यस कारणले हे अर्जुन, तिमी यज्ञ कर्ममा प्रवृत्त भव भनेर भन्नुभएको छ। त्यस कारणले यज्ञ, यो यज्ञ भनेको कुनै पनि यज्ञले समाजलाई, व्यक्ति त भइहाल्यो, व्यक्तिलाई, त्यसको परिवारलाई, समाजलाई, राष्ट्रलाई, सिङ्गो विश्वलाई नै कल्याण गर्ने गर्छ। अब यो यज्ञ भएको छ, यो गर्ने नै छ भन्ने म विश्वस्त छु।
तपाईँ वैदिक पुरोहित समाजको अध्यक्ष पनि हुनुहुन्छ, वैदिक विधि चाहिँ कसरी गरिन्छ यज्ञमा, त्यो पनि प्रश्न पारिदिनुहोस् न।
वैदिक विधि हामी सुरुको दिनमा आएर हामीले वैदिक विधिद्वारा यहाँ दीप कलश गणेश स्थापना गऱ्यौँ, मातृकाहरू र षोडश के अरे चतुष्षष्ठी योगिनी, नवग्रह, अधिदेवता, प्रत्यदेवता, पञ्चलोकपाल, दश दिक्पाल, वास्तु क्षेत्रपालहरूको पूजा गरेर अनि त्यसपछि गएर यज्ञ भगवान, यज्ञ पुरुष भगवानको आह्वान गरेर हामीले यज्ञलाई सुरु गरेका थियौँ। चतुष्षष्ठीसम्म हवन हामीले पुर्याएर त्यसपछि अनि हामीले विशेष कर्म गरेर अनि हामीले कुलदेवतासम्म पुर्याएर कुलदेवताको हवन दिएर अनि विशेष हवनलाई हामीले त्यहाँ छोडेर गएका थियौँ। किनभने हामी पनि अब अलि व्यस्त छौँ, समाजमा सब बोलाउनुहुन्छ, उहाँहरूको आस्थालाई पनि मर्न दिनु भएन। त्यस कारणले गुरुहरू सबै प्रायः व्यस्त हुनुभएको हो। आउनु त गुरुहरू आइरहनु भएको छ, सधैँ आइरहनु भएको छ, तैपनि व्यस्तता पनि छ, त्यति भने जति समय अझै दिन पाइएको छैन। त्यसले थोरै मनलाई चाहिँ त्यति खुसी त अझै भइरहेको छैन हामी यहाँ समय दिन नपाएको हुनाले।
गुरु अन्त्यमै भन्नु न, व्यास जन्मभूमिलाई यो विश्वको धर्मावलम्बीहरूको आकर्षणको केन्द्र बनाउन के हुनु जरुरी छ?
सबभन्दा पहिलो त हामी यहाँ जुन व्यासका वासी छौँ, हामी भित्रै पहिला के हो त भन्दा दृढ सङ्कल्प हुन जरुरी छ सबभन्दा पहिला। किनभने हामी सङ्कल्पविहीन भएका छौँ। सङ्कल्पविहीन किन भयो त भन्दाखेरि हामीमा सदाचार भएन, सदाचार भएन हामीमा। हामीलाई सदाचार नभएपछि हामी दृढ सङ्कल्प हुन सकेनौँ, सङ्कल्पी हुन सकेनौँ। दृढ सङ्कल्पी नभएपछि के हुन्छ त भन्दाखेरि हामी लपकायौँ, हामी भित्रै मनमा लपक छ, यो त यो ठिक हो, यो ठिक हो, यो ठिक हो भने हामीमा दृढ विश्वास छैन यो ठिक हो भनेर जान सक्ने। अनि जबसम्म दृढ विश्वास हुँदैन नि तबसम्म कुनै पनि कर्म पुरा हुँदैन, सबै कर्म अधुरा हुन्छन्, झन् नासिएर जान्छ भन्छ। त्यस कारणले यो सबभन्दा पहिलो त हामी नगरवासी नै के हुनु पर्यो त दृढ सङ्कल्पी हुनु पर्यो। अब हामी यहाँ व्यास जन्मिनु भएको हो, व्यासले देखाएको मार्गमालाई अनुसरण गरेर विश्वलाई हामीले यो ठाउँमा लिएर आउँछौँ आउँछौँ भनेर हामी दृढ सङ्कल्प जुन दिन गर्छौँ त्यस दिनबाट यहाँ अनिवार्य विश्वकै आउँछन् आउँछ।
हजुर गुरु, धेरै धेरै धन्यवाद छ समाज संवादको लागि। यहाँ सबैजनालाई धन्यवाद, नमस्कार।
हस् ल, सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्कर भावहे तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शान्तिः शान्तिः शान्तिः। हस्, धन्यवाद।
जय श्री।
मैले भनेको
Hare Shiva Hare Shiva, Shiva Shiva Hare Hare, Hare Shiva Hare Shiva, Shiva Shiva Hare Hare, Hare Guru Hare Guru, Guru Guru Hare Hare, Hare Guru Hare Guru, Guru Guru Hare Hare, Hare Shiva Hare Shiva, Shiva Shiva Hare Hare, Hare Shiva Hare Shiva, Shiva Shiva Hare Hare, Hare Guru Hare Guru, Guru Guru Hare Hare.
Shiva Shiva Hare Hare. Hare Guru Hare Guru, Guru Guru Hare Hare. Hare Guru Hare Guru, Guru Guru Hare Hare. Hare Shiva Hare Shiva, Shiva Shiva Hare Hare. Hare Shiva Hare Shiva, Shiva Shiva Hare Hare. Hare Guru Hare Guru, Guru Guru Hare Hare. Hare Guru Hare Guru, Guru Guru Hare Hare. Hare Shiva Hare Shiva, Shiva Shiva Hare Hare. Hare Shiva Hare Shiva, Shiva Shiva Hare Hare. Hare Guru Hare Guru, Guru Guru Hare Hare. Hare Guru Hare Guru, Guru Guru Hare Hare. Hare Shiva Hare Shiva, Shiva Shiva Hare Hare. Hare Shiva Hare Shiva, Shiva Shiva Hare Hare. Hare Guru Hare Guru, Guru Guru Hare Hare. Hare Guru Hare Guru, Guru Guru Hare Hare. Hare Shiva Hare Shiva, Shiva Shiva Hare Hare. Shiva Shiva Hare Hare. Hare Guru Hare Guru, Guru Guru Hare Hare. Hare Guru Hare Guru, Guru Guru Hare Hare. Hare Shiva Hare Shiva, Shiva Shiva Hare Hare. Hare Shiva Hare Shiva, Shiva Shiva Hare Hare. Hare Guru Hare Guru, Guru Guru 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 Hare Hare. Hare Shiva Hare Guru, Guru Guru Hare Hare. Hare Guru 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 Hare Guru, Guru Guru Hare Hare. Hare Shiva Hare Shiva, Shiva Shiva Hare Hare. Hare Shiva Hare Shiva, Shiva Shiva Hare Hare. Hare Guru Hare Guru, Guru Guru Hare Hare. Hare Guru Hare Guru, Guru Guru.
व्यास ऋषिको जन्मभूमि, पराशर ऋषिको तपोभूमि। यहाँ हामीले संसारभरि जुन हामीलाई सनातन धर्म उत्पत्ति भएको ठाउँलाई यो जनजनमा पुर्याउनको लागि जुन गुरुजीहरूले विशेष महत्त्व हुने र गुरुको महत्त्व यति महत्त्व छ कि जुन व्याख्या गरेर जन्मदेखि मृत्युसम्म मात्र नभएर मोक्ष प्राप्तिसम्मको लागि गुरुको अत्यन्तै योगदान हुनुभएको हुनाले यो पुरै समाजले जुन बनाउन लगाउनु भएको भवन 31,333 रुपियाँ हुनु, यो चाहिँ मैले अहिले अध्यक्षज्यूलाई हस्तान्तरण गरेँ। यहाँ समग्र लोकवासीको उन्नति र प्रगतिको लागि। ल
ल अब यसो गरौँ न, हेर्ने आउनु न अब मिलाएर है।
ल अब धन्यवाद।
1।
ॐ सहना भवतु सहनो भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। परमादरणीय हाम्रा बौद्धिक महर्षि वेद व्यासको जन्मभूमिमा हाम्रो 33 फुटे महर्षि वेद व्यासजीको मूर्ति स्थापना गर्न उद्देश्य र संसारलाई नै एउटा गुरु शब्दको अर्थ बुझाउनको लागि लागि पर्नुभएका हाम्रा गुरु, श्रद्धेय गुरु खेमराज गुरु। के भनेको छ त गुरु भनेको गुकारस्त्वन्धकारस्यात् रुकारः तन्निरोधक अन्धकार निरोधेन गुरुरीत्य विधीयते भन्छ शास्त्रले। गु भनेको अन्धकार हो, हामीभित्र भएको अन्धकार, रु भनेको त्यसलाई निरोधन गर्ने प्रकाश। हामीभित्र भएको जति पनि अज्ञान रूपी अन्धकारलाई ज्ञान रूपी प्रकाश जसले दिन्छ त्यसलाई नै गुरु भनिन्छ। र गुरु कस्तो हुन्छ त भन्दाखेरि गुरु भनेको अहिलेका गुरु कस्ता भइदियो त भन्दाखेरि शिष्यका धन मात्रै हरण गर्ने, अज्ञानलाई हरण गर्ने भएनन्। अहिले कस्तो हुनु पर्यो त भन्दाखेरि अज्ञानलाई हरण गर्ने, बरु धन चाहिँ नभए नि हुन्छ। धन भनेको सांसारिक वस्तु हो, विषय वस्तु हो, धन नभए नि हुन्छ, तर अज्ञानलाई चाहिँ हरण गर्नुपर्छ। हाम्रो खेमराज गुरुले संसारको कल्याणको लागि दुईटै मार्गबाट, मिश्रित मार्ग भनेको के हो त भन्दाखेरि वैदिक र तान्त्रिक, वैदिक मार्ग र तान्त्रिक मार्ग दुईटा मार्गबाट उहाँले आफ्नो यो जुन एजेन्ट काम गर्नुभएको छ। यज्ञात भवति पर्जन्यम पर्जन्यादन्न सम्भव अन्यात भवन्ति भूतानि यज्ञ कर्म समुद्भव भगवान्ले गीतामा भन्नुभएको छ। यज्ञबाट के हुन्छ त? पर्जन्य भनेको पानी पर्छ। यज्ञले वातावरण भएका जति पनि प्रदूषित कीटाणुहरू हुन्छन् त्यसलाई नाश गर्छ। हामीभित्र भएका जति पनि कीटाणु दूषित विचारहरू हुन्छन्, कीटाणु रूपी विचारहरू, त्यसलाई नाश गर्छ यज्ञले। अनि त्यसबाट के हुन्छ त? पानी भनेको हामीलाई ज्ञानको उदय हुन्छ र संसारमा पानी पर्छ। अनि त्यसपछि त्यसले के गर्छ त? त्यसबाट अन्न हुन्छ भन्ने हामीले बाँच्ने आधार, हाम्रो बाँच्ने आधार के हो त? मनुष्य भएर बाँच्ने आधार भन्दाखेरि परमात्मा प्राप्ति हो हाम्रो आधार हो, त्यो आधारलाई प्राप्त हुन्छ। अनि त्यसपछि के हुन्छ? त्यस कारणले हे अर्जुन, तिमीले यो यज्ञ कर्ममा प्रवृत्त भौ भनेर परमात्मा श्री कृष्णले अर्जुनलाई भन्नुभएको छ। त्यस्तै हाम्रो खेमराज गुरुबाट पनि हजुर हामी सबैलाई एउटा मार्ग निर्देशन भएको छ, जसलाई कि हामीले अनुसरण गरेका छौँ। अब कतिले चाहिँ व्यस्तताको कारणले, किनभने सांसारिक, हामी सबै सांसारिक हौँ अहिलेसम्म, सांसारिक भएको हुनाले कार्य व्यस्तताको कारणले यहाँ भौतिक उपस्थिति हुन नसके पनि हाम्रो वैदिक पुरोहित समाज यहाँ भौतिक रूपले उपस्थित हुन नसके तापनि हामी मानसिक रूपले सधैँ उपस्थित छौँ र हामी प्रयास गरेका छौँ, तैपनि भौतिक रूपले पनि प्रयास उपस्थित हुने लगभग लगभग धेरै दिन हामी उपस्थित भइरहेका छौँ। र यो यज्ञले हामी सबैको कल्याण गर्ने नै छ, यसबाट कुनै पनि दोमत छँदै छैन, संशय नै छैन। किनभने संशय आत्मा विनश्यति भनेको छ क्या, संशय आत्मा हामीभित्र शङ्का भयो भने त्यो काम नगर्नु अरे, त्यसले चाहिँ झन् नाशकोतिर लिएर जान्छ। त्यस कारणले एकदम ढुक्क भएर जे गर्नुहुन्छ ढुक्क निर्धक्क भएर गर्नुहोस्, त्यसले हजुरहरूलाई पनि फलीभूत बनाउँछ, हजुरको जीवनलाई पनि फलीभूत बनाउँछ र हजुरको कार्यलाई पनि सफलभूत बनाउँछ। र अब सबभन्दा ठुलो भनेको के हो त? हेर्नुहोस्, शास्त्रहरू यति छन् कि हाम्रो यो जीवन के, हाम्रो यस्ता जीवन त 100वटा जीवन भए पनि हामीले शास्त्र पढ्दा पढ्दा त्यसको पढेर सकिँदैन। यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, यसरी गर्ने उसरी गर्ने भन्दा भन्दै हाम्रो जीवन यस्ता दसौँ जीवन जान्छन्। के हो त सबभन्दा? मुक्तिदा गुरुवागेका विद्या सर्वविडम्बकाः काष्ठभार सहस्रेषु एकम सञ्जीवनम परम भनेको छ शास्त्रमा। मुक्ति दिनेवाला त एउटै गुरुको वचन हो। मुक्तिदा गुरुवागेका विद्या सर्व विडम्बका, यी सबै विद्या भनेको शास्त्रहरू बनाएको छ नि हामीले, यी सबै विडम्बक हुन्, झन् के हो के हो भने झन् हामी अल्मलिन्छौँ।
काष्ठ भार सक्छ, हजारौँ भारी काठमा एउटा सञ्जीवनी पर्न सक्छ, त्यही पनि पर्न सक्छ है, पर्छ भन्ने ग्यारेन्टी छैन। त्यस्तै चाहिँ के हो त भन्दाखेरि विद्या, अब पढेर मैले यस्तो गर्छु उस्तो गर्छु सिक्छु विद्या भनेर चाहिँ सम्भवै छैन। परमात्मालाई प्राप्त गर्ने सम्भवै छैन। परमात्मालाई प्राप्त गर्ने सम्भव भनेको गुरुकै शरण हो, गुरुकै वाक्य हो। गुरुको वाक्यलाई पूर्ण रूपले विश्वास गरेर एउटा कुरा बुझ्नु होला, गुरुको वाक्यमा विश्वास छैन भने तपाईँको जीवनमा मुक्ति छैन, त्यो पनि बुझ्नु होला। गुरुको वाक्यमा पूर्ण विश्वास गरेर गुरुको शरणमा परेर गुरुले देखाएको निर्दिष्ट गरेको मार्गमा हजुरहरूले अनुसरण गर्नुभयो भने त्यसले हाम्रो जीवनलाई यो लोकमा होइन परलोकलाई पनि राम्रो गर्छ। यति भन्दै मैले अब मेरा दुई शब्दहरूलाई यहीँ विराम दिन्छु। वैदिक पुरोहित समाजको तर्फबाट हाम्रो गुरुले यो हाम्रो संस्थालाई जुन माया, स्नेह र सहयोग गर्नुभएको छ, प्रेम गर्नुभएको छ। माया भनेको दुईवटा फेरि, माया भनेको मा भनेको जुन, मा भनेको छैन, या भनेको जुन, जुन छैन तर देखियो भए जस्तो लाग्छ त्यसलाई माया भनिन्छ। माया होइन, जुन प्रेम गर्नुभएको छ हो त्यो प्रेम, प्रेम भनेको बढ्दै जाने चिज हो, सधैँ बढ्दै जाने चिज हो। त्यसको लागि हामी वैदिक पुरोहित समाज तनहुँ उहाँप्रति आभार प्रकट गर्दै हामीले उहाँकालाई चाहिएको अवस्थामा वैदिक पुरोहित समाज सधैँ उभिनेछ, साथमा छ भन्ने वचन सहित दिँदै अनि मेरो दुई शब्दलाई यहीँ विराम गर्छु। हस्त। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। हरिः ॐ मा स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः भोगा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
एकचोटि भयो भने संसारभरिको जुनसुकै धर्म मान्ने, जुनसुकै जाति मान्ने मान्छेहरू, जुनसुकै जातिमा रहनुभएका मान्छेहरू पनि वेदभन्दा बाहिर त कोही हुनुहुन्न। त्यस कारणले वेदभित्रै रहनुभएको हुनाले हाम्रो गुरुले जुन हामीलाई पस्केर हातमा जुन वेद दिनुभएको छ, यो वेद संसारभरि हामी पुर्याउनको लागि यो यज्ञले भगवान्सँग हाम्रा गुरुदेवहरूको दिव्य शक्तिलाई जन जनमा पुर्याउनका लागि भगवान्को विशेष कृपा र आशीर्वाद दिएर यहाँको चरणाबिन्दुमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै यहाँहरू आउनुभएको धेरै धेरै स्वागत र बिन्ती गर्दछु। जय श्री हरि, जय श्री हरि, जय श्री हरि। अन्त्यमा एउटा यहाँको भवन जुन यहाँ हाम्रो वैदिक समाजको जुन छ, यो भवन बनाउनको लागि मैले दैनिक यहाँ भगवान्सँग प्रार्थना गरेको छु। यो मात्रै जगतमा गुरु जगतको चाहिँ अत्यन्त अहिले गुरुहरूको अपहेलना भइरहेको छ होइन। गुरुहरूको चाहिँ अत्यन्तै चाहिँ गुरुहरूले पनि मर्यादामा बस्नु भएको छ, जुन मर्यादामा बस्नेहरूलाई एकदम सम्मान र उहाँहरू साँच्चै दियो नै बनेर अँध्यारोलाई चाहिँ कहाँ छ अँध्यारो भनेर खोज्न पर्ने शक्ति चाहिँ यहाँहरूले भगवान्ले दिनुहुन्छ व्यासले। किन एउटा व्यास जन्मेर यहाँ संसारभरि यत्र यत्र ग्रन्थ लेख्नु भएको छ भने त्यो ग्रन्थ हामी हात हातमा पुर्याउने मात्रै काम हामी गर्न सक्छौँ। त्यसैले चाँडैभन्दा चाँडै हामी बस्ने एउटा पोत चाँडै बन्नेछ र यो अब बनिसक्यो भन्ने कुरो ढुक्क हुनुहोस् होइन। यही यज्ञ बन्दा बन्दै यो यज्ञ सक्यो उस्तै पनि भगवान्ले यो यज्ञ 33 महिनासम्म अखण्ड बनाउनै सक्नुहुन्छ है। किन मलाई भगवान्ले 33 महिनासम्म यहाँ विशाल यज्ञ हुन्छ। फेरि पुरै समाज यहाँ हामी सबै नाम अनेक अनेक भए पनि हामी सबै एउटै हो होइन। त्यसैले सबैले हामी व्यासकै चाहिँ पुस्तक हामी लिएर बसेका छौँ, वेदै लिएर बसेका छौँ। त्यसले गर्दा यो वेद हरेक धर्म मान्ने, हरेक संस्कृति मान्ने र हरेक जुन जुनमा जहाँ जहाँ जे पेसा गर्नुहुने र जाति कुनै पनि जाति विभेद कसैलाई पनि विभेद नगरिकन गरिएको यज्ञमा चाहिँ नि सम्पूर्णलाई आह्वान गर्दछु। र यस्ता यो यज्ञले यति छाप परोस् कि छाप परोस् कि तनहुँ यो जुन व्यास जन्मभूमिको प्रत्येक घर घरमा फोटो टाँसियोस्, प्रत्येकको हृदयमा बसोस् भन्ने भगवान्सँग मेरो प्रार्थना गर्दै अहिले बिदा हुन चाहन्छु। अस्तु, जय श्री हरि, जय श्री हरि, जय श्री हरि।